मोछ्य अनुभव। मसँग रिसाएर वसन्त पनि नेटो पारी पुग्यो। बिहानको हावा पनि चल्दैन, रातो सूर्य पनि देखा पर्दैन। बारम्बार प्रश्न गर्छु गङ्गाधरसँग, उज्यालो हुन कति पला बाँकी छ? मौसमले तानहरूमा धमाधम कात्रो बुन्न थाल्यो। हरेक क्षणले मेरो मुटुमा धमाधम मोठ चलाउन थाल्यो। इथर झैँ भएर बारम्बार प्रश्न गर्छु आफैसँग, कति बेर बाँकी छ मैले खल्को सुन्ने समय? शीतला भेद नगराई हिँड्यो जलवायु, अनुहारमा तिलहरू समेत चुहाएर हिँड्यो। इच्छाबाट उठेको बाफले थाहै नपाई रौँहरूमा हिउँ दलेर हिँड्यो। बारम्बार प्रश्न गर्छु फलामको डल्लो झैँ आफ्नो जीवन आफैले उठाएर साथीहरूका माझमा गलघण्ट झैँ किन आयु झुन्डिरहेको छ? धरतीको गर्भमा उही हिटलरको गल्प नै त अड्किएको होला। केही दिन बाँचे पनि आफ्नो जीवनलाई उही गर्दनी नै त प्राप्त हुने होला। सुन्दर सामियानाबाट उही तहबिलदार निस्किन्छ ताउ देखाएर, सबै मानिसहरू मर्छन्, क्या मजाको विषय, आफूले खोजेको समानता। आगोले पनि पछेटाको अनुभवमा शीतलहर फैलाएर गयो। परचक्रले पनि युद्धको टिप्पणी उठाएर गयो। बारम्बार प्रश्न गर्छु पाठे भाइलाई, युद्ध समाप्तिको घोषणा हुन कतिन्जेल कुर्नु पर्ला? ठाउँ ठाउँबाट बल्किरहेका छन् घाउ खटेराहरू। निर्माणाधीन अस्पतालले लोप्पा खुवाएर गयो। जीर्णोद्धार हुन लागेको एउटा मन्दिरले समेत तेजाब चटाएर गयो। बारम्बार प्रश्न गर्छु बालुवामा घस्टिरहेको गँगेटोलाई, मेरो घाँटीको निलो नसा छिनाल्न अझ तिमीलाई कति घन्टा लाग्छ? एउटा जमात बसिला समातेर हिँडिसकेको छ मलाई खुर्किन। एउटा राष्ट्र बामे सरिरहेको छ धरतीलाई बामे काठ बनाउन। म बारम्बार प्रश्न गर्छु योगानन्दसँग, नरम तेल बनाएर फाइदा नै के होला र? नम्बुले ढाक अथवा आफूलाई पुनर्जन्मको लालसाले ढाक, पुरा पात छोडेर गएको छ। हिजो उदाएको गल्प नै त हो सूर्य पनि। यो जीवन झैँ मृत्युको स्वाद चाख्न आतुर। आँधीले बाँसको झ्याङबाट एउटा लामो हरियो बाँस ढालेर गयो। कति न मेरो मृत्यु देखे जस्तो गरेर भर्खरै एउटा कुकुर रोएर गयो। बारम्बार प्रश्न गर्छु आफ्नो कोठालाई, कोठामै रगत चुहाएर मात्रै गमलामा लाली गुराँस फुल्ने समय कहिले आउला? निद्रामा तुरुङ्ग झुन्डिएको गङ्गाधर पालीगढ खेल्ने गरेको यथार्थ बिर्सेर बरबराइरहेको छ। उज्यालो हुन्छ केही पहरपछि। निद्रामा तुरुङ्ग झुन्डिएको गङ्गाधर पालीगढ खेल्ने गरेको यथार्थ बिर्सेर बरबराइरहेको छ। उज्यालो हुन्छ केही पहरपछि, उज्यालो होला केही पहरपछि, उज्यालो होला केही पहरपछि। घामले छुन नसक्दाको अनुभव बेमतलब, शान्ति रोपिएला धरतीमा, नदी काठ भएपछि धरती बेमतलब। मध्यरातमा नागफणी बज्यो, रातको केही घन्टा पनि गयो। मध्यरातमा नागफणी बज्यो, रातको केही घन्टा पनि गयो। उही नस्तर चलाएर गयो, रातले नवीकरण गरिरहनु पर्दा। उही नस्तर चलाएर गयो, रातले नवीकरण गरिरहनु पर्दा। तिर्नुपर्ने दस्तुरको झन्झटबाट नै मुक्त पारेर गयो। तिर्नुपर्ने दस्तुरको झन्झटबाट नै मुक्त पारेर गयो। धन्यवाद।